हुन्छ परमेश्वरका सम्पूर्ण प्रियजनहरूमा हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्तीय अभिवादन न्यानो जय मसीह भन्न चाहन्छौँ यो समय, यो बिहानको सुन्दर समयमा। अनि हामीहरू आजको दिनमा पनि परमेश्वरको महिमा गर्नको लागि सिङ फर किङमा चाहिँ हामीहरू आएका छौँ। तपाईँहरूको रेडियो सेट अगाडि र तपाईँहरूको मोबाइल सेट अगाडि परमेश्वरको महिमा र प्रशंसा गर्नलाई। अनि म तपाईँको आफ्नै साथी, तपाईँको आफ्नै भाइ, अनि यो समय आजको यो बिहानी सुन्दर समय तपाईँ र मैले वर्सिप गर्नुपर्ने परमेश्वरको वर्सिप र स्तुति प्रशंसा गर्नको लागि अनि तपाईँहरूको सामुन्ने यो समय आएको छु। अनि विशेष गरी परमेश्वर पितालाई धन्यवाद छ आजको स्तुति प्रशंसाको लागि समय आएकोमा, र विशेष गरी त्यसै गरी हामी धन्यवाद दिन्छौँ सिङ फर किङ मण्डली ग्रुप अनि त्यस्तै गरी सूचना टिम, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ यो समयको अवश्य समयको लागि। म यो समय परमेश्वरको महिमा गर्नको लागि आएका छौँ तपाईँहरूको साथमा र तपाईँहरूको रेडियो सेट अगाडि। परमेश्वरलाई महिमा गर्नुभन्दा अगाडि हामी सदा चाहिँ हामी भजन सङ्ग्रहको किताबमा जानेछौँ र हामी दाउद राजाले परमेश्वरको महिमा गर्दाखेरि लेखेको भजन सङ्ग्रहबाट हामी केही कुराहरू हेर्नेछौँ। प्रियहरू, भजन सङ्ग्रह आजको दिनमा हामी 126 को 3 पदलाई हामी रचना गर्नेछौँ। भजन सङ्ग्रह 103 मा 126 अध्यायको 3 पदमा यसरी लेखिएको छ, The Lord has done great thing for us and we are filled with the joy भनेको छ। परमेश्वरले हामीहरूको निम्ति महान काम गर्नुभयो र हामी खुसीले आनन्दले भरिएका छौँ। हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने उहाँले हाम्रो निम्ति महान काम गर्नुभएको छ प्रियहरू। र आज उहाँले गर्नुभएको महान कार्यको निम्ति हामी छोटो वर्णन गर्नेछौँ प्रियहरू। आज उहाँले तपाईँ र मेरो लागि गर्नुभएको महान काम भनेको नै उहाँको अनुग्रह हो प्रियहरू। हालेलुया। र तपाईँ र मलाई उहाँले दिनुभएको यी महत अमेजिङ ग्रेस भन्छ नि इङ्ग्लिसमा, यो अचम्मको महान कामले गर्दाखेरि, यो चाहिँ उहाँको अनुग्रहले गर्दाखेरि आज तपाईँ र म यहाँनिर छौँ। आज तपाईँ र म एक ठाउँमा छौँ। आज तपाईँ र मेरो फ्यामिलीहरू सेभ भएका छौँ। आज तपाईँ र मेरो मण्डली सेभ भएका छौँ। आज तपाईँ र म फेरि पनि नयाँ जीवन पाएका छौँ र परमेश्वरको महिमा सदा झैँ आज पनि हामी गर्न सकेका छौँ प्रियहरू। हालेलुया। यो चाहिँ उहाँको महान काम हो प्रियहरू। हामी यो बिहानको सुन्दर समयमा यसरी नै परमेश्वरलाई महिमा दिनेछौँ र हामी एउटा भजनबाट हामी परमेश्वरको महिमा गर्नेछौँ। येशूको नाउँलाई उचालौँ भन्ने भजनबाट। येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अघ्याउँ, हाम्रो सारा हृदयले उहाँको महिमा गाउँ। हालेलुया। सबैजनाले भनेछौँ, येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अघ्याउँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। हालेलुया। येशूको नाउँलाई अगालौँ, येशूको नाउँलाई हामी अघ्याउँ, येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अघ्याउँ, हाम्रो सारा हृदयले उहाँको महिमा गाउँ। हामी उहाँको महिमा गाउँ, येशूको नाउँलाई उचालौँ प्रिय जनहरू। हामी परमेश्वरमा ख्रीष्टको नाउँलाई उचाल्नेछौँ किनभने ख्रीष्टको प्रेमले आज तपाईँ म बाँधेको छ। ख्रीष्टको प्रेमले आज तपाईँ मलाई एक बनाएको छ। ख्रीष्टको प्रेमले नै आज तपाईँ र मलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर्ने तन मनहरू दिनुभएको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हरेक बिहान हामी उहाँको महिमा गर्नेछौँ। हरेक समय उहाँको चाहिँ हामी नाउँको उच्चारण गर्नेछौँ। हरेक समय हामी उहाँको नाउँको स्तुति महिमा गर्नेछौँ र हामी यसरी नै जोड्नेछौँ। हरेक बिहानी देख्छौँ उहाँको करुणा, त्यसैले हामी गाउँछौँ उहाँको महिमा। हरेक बिहानी देख्छौँ, हरेक बिहानी देख्छौँ उहाँको करुणा, यसैलाई हामी गाउँछौँ उहाँको महिमा, उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो लुक्ने ठाउँ, उहाँ नै हाम्रो भरोसा, भरोसा, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा, भरोसा, उहाँ नै हाम्रो भरोसा। प्रियजनहरू, निश्चय नै येशू ख्रीष्ट चाहिँ हाम्रो भरोसा हुनुहुन्छ, हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ। चाहिँ उहाँले नै हामीलाई हरेक किसिमको अन्धकारबाट उज्यालो दिनुहुन्छ, हरेक डरहरूबाट, हरेक किसिमको त्रासहरूबाट, समस्याहरूबाट उहाँले नै हामीलाई छुटकारा गर्नुहुन्छ। हामी उहाँलाई यो समय, यो बिहानीको सुन्दर समयमा उहाँकै नाउँको हामी वर्णन गर्नको लागि आएका छौँ। परमेश्वर पिता, तपाईँको महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद छौँ। प्रभु येशू ख्रीष्ट, हामी तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँको जिउँदो उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। हालेलुया। पवित्र आत्माले हामीहरूको मण्डली भरिदिनुहोस्। पवित्र आत्माले हामीहरूको यो समय ठाउँ भरिदिनुहोस्। पवित्र आत्माले तपाईँ र म बसेको ठाउँहरू भरिदिनुहोस्। मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। ना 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 ला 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 ला। ओ, हामी उहाँको महिमामा यसरी नै हामी उहाँसँग समर्पित रहनेछौँ। प्रियजनहरू, आज पवित्र आत्माले तपाईँ र मेरो ठाउँहरू भरिएको छ। आज तपाईँ र मेरो ठाउँ पेन्तेकोस्टमा जसरी चाहिँ उहाँका चेलाहरू चाहिँ त्यहाँनिर बस्दाखेरि उहाँका चेलाहरूलाई आकाशबाट चाहिँ बादलको झोक्का, आगोको झोक्का जस्तो आएर तिनीहरू एकाएक भरिएर तिनीहरूले पवित्र आत्माबाट तिनीहरूले अन्य भाषाहरू बोलेको घोषणा हामी आजको दिनमा फरवरी 2 1बाट हामी चाहिँ ती कुराहरूबाट मनन गर्नेछौँ। प्रियजनहरू, आजको यो समय परमेश्वरलाई धन्यवाद दिन्छौँ। पवित्र आत्माले तपाईँ र मलाई भरियो, पवित्र आत्माले तपाईँ र मेरो मण्डलीहरू भरियो, पवित्र आत्माले तपाईँ र मेरो हृदयको आँखाहरू खोलिदियो र ती आँखाहरूबाट हामी प्रभु येशू ख्रीष्टलाई सहजै रूपमा हामी निहाल्न सकौँ र सजिलैसँग हामी हेर्न सक्ने घोषणा हामी गर्दछौँ। प्रियजनहरू, आजको दिनमा म तपाईँहरूमा घोषणा गर्दछु, पवित्र आत्माले तपाईँ र मलाई भरियो भनी घोषणा गर्दछु। Lord, fill with the joy. Hallelujah. त्यसैले नै हामी पवित्र आत्मामा परमेश्वरमा हामीहरू भरेका छौँ। And you will receive the power after the Holy Spirit is come upon you भनेको छ बाइबलमा। पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भनेको छ।
लेखकको आशा बमोजिम हामी प्रभु येशूमा घोषणा गर्छौँ, परमेश्वरमा घोषणा गर्छौँ। आज यो बिहानको सुन्दर समयबाट पवित्र आत्मा भरिकन हामीहरू सम्पूर्णजनालाई हाम्रो हृदयका आँखाहरू खोलिएका छौँ, हाम्रा हृदयका ढोकाहरू खोलिकन हामी परमेश्वरमा प्रभु येशू ख्रीष्टलाई प्रवेश गर्न दिनेछौँ। किनभने उहाँले भन्दै हुनुहुन्छ, हेर म ढोकामा उभिएर ठकठक्याउनेछु र कसैले यदि मेरो स्वर सुनेर त्यो ढोका खोलिदियो भनेदेखिलाई म त भित्र प्रवेश गर्नेछु र त्योसँगै भोजन खानेछु र त्योसँग बस्नेछु भनेर परमेश्वरमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। प्रभु येशू ख्रीष्टले त्यो समयमा हामीलाई भनेको कुराहरूबाट यदि यो समयमा परमेश्वरमा प्रभु येशू ख्रीष्टले तपाईँहरूले ढोकाको भित्र हृदयको ढोकाहरू ठकठक्याउँदै हुनुहुन्छ भनेदेखिलाई प्रियजनहरू आफ्नो हृदयको ढोका खोल्ने प्रयास तपाईँले म गर्न सक्नुहुनेछ। प्रियजनहरू, निश्चय नै आजको यो बिहानीको सुन्दर समय म घोषणा गर्नेछु, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा,